राम्रो गरेर आफ्नो संस्कृति बचाउने कार्यक्रम गरेर भोलि स्वयम्भू जाने कार्यक्रम भए उहाँले चाहिँ एकदम राम्रो कार्यक्रम सेड्युल मिलाएर आउनुहुन्छ। परम्परा पहिलेदेखि मैले बुझेको एउटा चाहिँ अनुभूति छ। यहाँ तामाङ समुहले आजको दिन यो तेमाल जाँगर भन्ने तेमालबाट काभ्रेबाट आएको तेमाल यो जागरले हाम्रो यो बौद्ध वरपरमा यति राम्रोसँग चाहिँ आफ्नो संस्कृति झाँकिन्छ। त्यसै गरी आज हाम्रो यस संस्थालाई छुट्टै एउटा पहिचान देखाएर आज हाम्रो यहाँ हाम्रा सम्मानित व्यक्तित्वहरूलाई अहिले सम्मान गर्दै हुनुहुन्छ। यहाँहरू चाहिँ एकदम धन्यवाद दिन चाहन्छु। आजका सम्मानित व्यक्तिहरूलाई पनि म मेरो तर्फबाट धेरै धेरै सम्मानित भएकोमा धन्यवाद दिँदै मेरो आफ्नो भनाइले यहाँ अन्त्य गर्न चाहन्छु। जय प्रभु।
धेरै धेरै धन्यवाद समाजसेवी श्री लाक्पा ठिले सेवाज्यूलाई मिठो मन्तव्य राखिदिनु भएकोमा। अब मन्तव्यको क्रममा नै छौँ हामी, धेरै भिडभाड देखिरहेको छु। आजको अभिनन्दित व्यक्तित्व क्याप्टेन विजय लामाज्यू, उहाँको कार्यव्यस्तताको कारण उहाँको हामी शुभकामना अब सुन्दैछौँ। जोरदार तालीले स्वागत गरौँ क्याप्टेन विजय लामाज्यूलाई। जोरदार तालीले स्वागत गरौँ हामी आदरणीय दाजु क्याप्टेन विजय लामाज्यूलाई।
धन्यवाद क्याप्टनलाई। म धेरै बोल्न चाहन्न आज, किनकि यो कार्यक्रम नै एउटा एकदम विशिष्ट श्रेणीको कार्यक्रम हो। मौसमले हामीलाई साथ नदिए जस्तो लागेको थियो, तर मौसमले नै हामीलाई साथ दिएछ। अघि एकछिन पानी परेको कारण चाहिँ चोख्याउनु रहेछ है। अब चोखो भएर हामीहरू यहाँ जानेछौँ। विशेष आजको यस कार्यक्रमको प्रमुख अतिथिज्यू हाम्रो ऊर्जा मन्त्रीज्यू कान्छा लामा तामाङज्यू, विशिष्ट अतिथिज्यूहरू, आयोजक समितिका अध्यक्ष हाम्रो मिङमा तामाङज्यू अनि के तामाङज्यू लगायत चाँदनी बहिनी र सम्पूर्ण यहाँ उपस्थित सबैलाई मेरो हृदयदेखि नमन, नमस्ते, फ्याफुल्ला। आजको यस कार्यक्रम एउटा ऐतिहासिक कार्यक्रम भन्दा म गल्ती हुन्न। यो कार्यक्रममा विशेष गरेर जुन किसिमको माया हामीले पायौँ, यो नै हामीलाई ऊर्जा हो। ऊर्जा मन्त्रीज्यू पनि हुनुहुन्छ यहाँ। यस्तै किसिमको ऊर्जा हरेक नागरिकले पाउनुपर्छ। काम गरेको कामको मूल्याङ्कन हुनुपर्छ। सरकारले गरोस् नगरोस् त्यो अर्को कुरो हो, तर जनताले मूल्याङ्कन गरेको नै सबैभन्दा उच्च स्तरको मूल्याङ्कन हुन्छ भन्ने कुरामा मैले विश्वास राखेको छु। आज हामी यो अभिनन्दन कार्यक्रमको निम्ति सम्मानित हुन पाउनमा हामीहरूलाई गर्व छ। हाम्रो यो कार्यक्रमका संयोजक, कार्यक्रमका आयोजक सम्पूर्णलाई तपाईँहरूले विशेष धन्यवाद दिन चाहन्छ। आज हेर्नुहोस्, नेपालका विभिन्न ठाउँबाट भेला भएका हामी तामाङहरू यहाँ छौँ। म जातको कुरा गर्न चाहन्न, तर तामाङ पनि नेपाली नै हौ। हामीलाई पनि त्यति नै अधिकार हुन्छ अरू जात जातिहरूको जुन किसिमले उहाँले आफ्नो सुविधा प्राप्त गर्नुभएको छ, तामाङहरूले पनि पाउनुपर्छ भन्ने मेरो मान्यता छ। र त्यो भन्दा भन्दा म के भन्न चाहन्छु भने हरेक तामाङ परिवारले एउटा कुरोमा ध्यान दिनु पर्यो, अभिभावकहरूले आफ्नो छोराछोरीलाई उच्च शिक्षा हासिल गर्नको निम्ति जे गर्नुपर्छ त्यो गरेर छाड्नै पर्छ। शिक्षा बिना केही पनि हुँदैन, शिक्षा नै शक्ति हो।
म केही बेर यहाँ बस्न चाहन्थेँ होइन, तर मेरो अर्को एउटा कार्यक्रम एक घन्टाभन्दा बढी ढिलो भइसक्यो। यहाँसँग म अब बिदा चाहन्छु र जाँदा जाँदै के भन्न चाहन्छु भने जय चन्द्र सूर्य। झन्डा बिनाको नेपाली नेपाली हुँदै हो, झन्डामा चन्द्र र सूर्य अङ्कित हाम्रो झन्डा बोकेर हिँड्नुहोस्। तामाङ हुनुमा गर्व मान्नुहोस्, तर नेपाली भएकोमा चाहिँ छाती फुलाएर भन्न सक्नुहोस् कि म नेपाल आमाको छोरा छोरी हुँ भनेर। फेरि पनि हृदयदेखि धन्यवाद। नमस्ते, जय चन्द्र सूर्य।
मिठो शुभकामनाको लागि धेरै धेरै धन्यवाद क्याप्टेन विजय लामाज्यू।
नगरपालिका र श्री बौद्धनाथ क्षेत्र विकास समिति सहकार्य र धङ्गलो ज्योति तामाङ सङ्घको आयोजनामा हाम्रो संस्कृति हाम्रो परम्परा बौद्ध तेमाल जात्रा 2081 नागरिक अभिनन्दन। श्री क्याप्टेन विजय लामाज्यू एकै समयमा पाइलट, कलाकार, समाजसेवीको भूमिकामा सफलतापूर्वक प्रदान गर्नुका साथै तपाईँको क्याप्टेनको रूपमा समर्पित कार्य, कलाकारको रूपमा सांस्कृतिक योगदान र समाजसेवीको रूपमा अनेकौं जनता र जीवनमा सुधार ल्याउने कामको कदर गर्दै हामी यस नागरिक अभिनन्दन पत्र प्रदान गर्न चाहन्छौँ। तपाईँको क्याप्टेनको रूपमा प्राविधिक नेतृत्व, साहसिक कार्यहरूको नेपालको हवाई क्षेत्रलाई सुरक्षित प्रभावकारी बनाएको छ। तपाईँको कलाकारका रूपमा भएका कार्यहरूले सांस्कृतिक संरक्षण र समाजको मनोरञ्जनका महत्त्वपूर्ण भूमिका निभाएको छ। यसै गरी तपाईँको समाजसेवीको कार्यले हजारौं मानिसहरूको जीवनमा आशा र सम्भावना ल्याएको छ। तपाईँको योगदानको नेपाली समाजलाई नयाँ दिशा दिइरहेको छ र हामी तपाईँलाई यसका लागि हार्दिक बधाई धन्यवाद व्यक्त गर्न चाहन्छौँ। तपाईँले देखाउनु भएको बहुआयामी सफलताले नयाँ पुस्तालाई बहुप्रतिभा सम्मान बन्न प्रेरणा गरेको छ। हामी विश्वास गर्छौँ कि तपाईँले यसरी नै नेपालको गौरव बढाउनु हुनेछ। मिकमार तामाङ अध्यक्ष, धङ्गलो गेठिम तामाङ सङ्घ। दीपक कुमार रिजाल विशेष अतिथि, गोकर्णेश्वर नगरपालिका मेयर। टेकराज मोक्तान कार्यक्रम संयोजक। राजकुमार लामा विशेष अतिथि, श्री बौद्धनाथ क्षेत्र विकास समिति अध्यक्ष। माननीय मन्त्री पूर्णबहादुर तामाङ कान्छाराम, ऊर्जा जलस्रोत तथा सिंचाई राज्य मन्त्री, सिंहदरबार काठमाडौँ, नेपाल। इस्वी सम्वत 2081 साल चैत्र 29 गते रोज 6 शुभ। धेरै धेरै धन्यवाद। हाम्रो यो नेपालको शान, नेपालको गौरव दुवै व्यक्तिलाई हामीले आज अभिनन्दन गरेको गर्न पायौँ। यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद, बधाई र धन्यवाद दिन चाहन्छु।
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।